पर्यटन हामीहरूको बुझाइमा सधैँ गोरो मान्छे हुने र खैरो कपाल हुने मात्रै हामी पर्यटक मान्यौँ। सबभन्दा पहिला हामी ती गोरा मान्छेहरूभन्दा पहिला हाम्रा भित्रै भएका नेपालीहरूलाई यो अर्घाखाँची चिनाउन पहिला सक्यौँ भने मात्रै बाहिरको ल्याउन सक्छौँ र अर्घाखाँचीभित्रका मान्छेहरू यहाँ छिराउनुपर्छ। सबभन्दा बढी म आभार व्यक्त गर्न चाहन्छु। हामी सबै कुरा सधैँ काम केही भएन, काम भएको छैन भनेर सधैँ नेगेटिभ कुरा मात्रै गऱ्यौँ। अर्घाखाँची जिल्लामा नेतृत्व गर्ने तहबाट जुन विकास निर्माणको कामसँगै पर्यटन विस्तार गर्ने काममा ठुलो सहयोगको भूमिका गर्नुभएको छ आदरणीय टोपबहादुर रायमाझी सँगै अरू सम्पूर्ण सांसदहरूलाई धन्यवाद दिन चाहन्छु। हामीसँग हिजो आएका पर्यटनहरू कति भित्र आउँथे र कति कस्तो हुन्थ्यो, तर अहिलेको हिसाबमा हामी धेरै पर्यटनहरूको वृद्धि भएको छ। त्यसलाई सकारात्मक रूपमा पनि ल्याउँ र यसलाई अब व्यवस्थित हामी कसरी गर्दै जाने भन्नेतिर अगाडि बढ्नुपर्छ। सुपादेउराली लगायतका धेरै स्थानहरूमा पर्यटन बढेका छन् र हाम्रा लुकेर छिपेका थाहा नभएका पर्यटक स्थलहरू, धार्मिक पर्यटक स्थलहरूलाई पनि हामी अगाडि लिएर जान सक्नुपर्छ। सँगै हामी धार्मिक पर्यटनसँगै कृषि पर्यटनलाई पनि जोडेर गयौँ भने अझ राम्रो हुनसक्छ। हामीहरूमा कता कता छवटा पालिका हुँदा हाम्रो समन्वयको अभावले अर्को मेरोभन्दा राम्रो चाहिँ पालिकामा धेरै पर्यटनको हिसाबले अगाडि बढेकोलाई हामी नहेरेको हो कि आर्थिक हिसाबमा मात्रै आउने कुरालाई हामी पैसासँग जोड्ने, तर त्यसलाई पर्यटन कसरी विस्तार गर्नेतिर हामी पालिकाबाट लागेनौँ कि। सँगै अर्घाखाँची जिल्लामै भएका पाणिनि तपोभूमि जसले पाणिनि ऋषिले तपस्या गर्नुभयो त्यो ऐतिहासिक ठाउँ, त्यो जुन ठाउँमा व्याकरणको उत्पत्ति त्यही ठाउँमा तपस्या गरेर गर्नुभयो, त्यसलाई हामी ओझेलमा परेको ठाउँलाई त्यसलाई तपाईँ हामी सबै मिलेर लिएर जानुपर्ने। सँगै त्यो चाहिँ दुर्वासेश्वर गुफा हामी चाहिँ सँगै सुपादेउराली, डमरुदह, हामीसँग अर्घा भगवती, हाम्रा नरसिंह धामहरू, छत्रदेवको मन्दिरसँगै हाम्रो बलकोट पौवाहरू, यी हाम्रा सम्पदाहरू हुन्। अरू छुटेका सम्पदाहरूलाई पनि हामी सबै मेरा हुन् भनेर गयौँ भने राम्रो होला। म पाणिनी गाउँपालिका हुँदै गर्दा सुपादेउराली, पाणिनी र सिद्धगङ्गा र सन्धिखर्कमा पर्छ, यसको प्रवर्धन चाहिँ गर्नुभन्दा मैले चाहिँ पाणिनी मात्रै गर्नुपर्छ भन्ने, एउटाले नर्सिङ मात्रै गर्नुपर्छ भन्ने, तर त्यो चाहिँ भयो भने विकास चाहिँ यसले कता कता बढी नहोला। त्यसले सबैलाई हामी भएका केन्द्रित बनाएर यसलाई हामी अन्तर्राष्ट्रिय रूपमा चिनाउन सक्ने, जिल्ला स्तरबाट चिनाउन सक्ने बेला जाउँ। पर्यटन विकासको लागि सँगै अहिलेको यो एयरपोर्टको चाहिँ को सर्वे पनि भइसकेको छ। यो एयरपोर्ट चाहिँ सर्वे भइसकेको गुल्मीको सीमित चौरको जस्तो नभएर चाँडै चाहिँ सम्पन्न होस्, यसले पनि पर्यटनलाई पूर्वाधारलाई धेरै अगाडि बढाउँछ। हामी पर्यटन र कृषिलाई अगाडि बढाउनुपर्छ भनेर अगाडि सँगै हिँडेका छौँ। अब हामी यो ठाउँबाट ताल हेर्न भनेर पोखरा जानुपर्ने ठाउँमा हामी दुई चारवटा तालहरू यहीँ बनाऊँ, पर्यटनहरू यहीँ घुमाउँ। पहिला आन्तरिक पर्यटनहरू हामी भित्राउन सक्यौँ र आन्तरिक पर्यटनहरूलाई लान सक्यौँ भने अवश्य पनि बाह्य पर्यटनहरू ल्याउन सक्छौँ। आन्तरिक पर्यटनहरूलाई मानौँ र हामी एउटा चाहिँ खाका बनाएर जानुपर्ने हुन्छ। सुपादेउराली मन्दिरमा बाहिरबाट आउँदा आएर बस्ने होटलहरू कहाँ छ, कति किलोमिटर पर्छ, बसाइ कस्तो छ, पाणिनीमा आउँदा बसाइको अवस्था कस्तो छ, हामी अर्घादेवी भगवती मन्दिर हेर्दै जाँदाखेरि त्यो ठाउँमा बस्ने अवस्था छ कि छैन, त्यसको सहितको डाटा हामी चाहिँ युट्युब मार्फत, हामी चाहिँ सामाजिक सञ्जाल मार्फत, सबै भिजुअल मार्फत हामी पठाउन सक्यौँ भने पनि बाहिरबाट आउने पर्यटनहरूलाई त्यो सजिलो हुन्छ। हामीसँग पर्यटन आइसकेपछि बस्ने ठाउँको अभाव चाहिँ छ। त्यसलाई व्यवसायीहरूलाई पनि फेरि यो हामीले सहयोग गरेर, स्थानीय सरकारबाट सहयोग गरेर पनि काम गर्न सक्छौँ। हामी होमस्टे पनि बनाउन सक्छौँ। र यो अर्घाखाँची जिल्लामा पर्यटनहरूको हिसाबमा हिजो जसरी हामी सुपादेउराली आउँदाखेरि बाटो चाहिँ खुल्ला हुन्थ्यो, गाडीहरू कम आउँथे, तर अहिले राम्रो विकास भएको छ, त्यसमा खुसी पनि लागेको छ। तर करोडौँ वर्षमा आउँछ। तर अस्ति मैले देखेँ द्वादशीको दिन 6 घन्टा मान्छेलाई नरपानीबाट ठाडो जाँदा 6 घन्टा लाग्यो। अब 6 घन्टा 7 घन्टा लाग्नु पऱ्यो भने बास छैन, आउँदा बेर हुन्छ भन्ने भयो भने फेरि पर्यटन कम आउन सक्छन्। त्यसले गर्दा अब त्योमा आएको सम्पत्ति स्कुलमा मात्रै नभएर त्यो मन्दिरकै व्यवस्थापन गरेर त्यो पर्यटन बढाउने कुरातिर पनि लाग्नलाई स्थानीय सरकार हामी पनि लाग्न जरुरी छ। त्यसलाई समन्वय गरिदिनको लागि प्रदेश सरकार पनि लाग्नुपर्ने हुन्छ। सबै हामी मिलेर गऱ्यौँ भने मात्रै त्यो राम्रो होला, नभए पछि भिडको कारणले पनि नआउने हुनसक्छ। अरू पर्यटन बढाउँ र कता कता मैले अस्ति चाहिँ गरेर आउन पाइनँ, त्यो क्षमा पनि चाहन्छु। पाणिनी तपोभूमि दहलाई गन्तव्यको रूपमा नेपालमा 100 गन्तव्य मध्येमा एउटा चाहिँ घर पार्नुभएकोमा नेपाल सरकारका हाम्रो सांसद पूर्व प्रधानमन्त्री हाम्रो सहित हाम्रो प्रदेश नम्बर 5 का सदस्यहरूलाई म विशेष आभार पनि व्यक्त गर्न चाहन्छु। हामी त्यो कार्यक्रममा चाहिँ पारिदिनु भएको र प्रदेश फेरि त्यसलाई बजेट पनि विनियोजन गरेर डिपिआर सेट गर्नको लागि प्रदेश सरकार र केन्द्रीय सरकारबाट बजेट पनि परेको छ। पाणिनी मात्रै किन पारियो भन्ने कुरामा चाहिँ ठुलो विवाद आएछ।
मलाई पाणिनी चाहिँ गरेर मात्रै होइन, हामी अर्घाखाँचीमा भएको भनौँ नेपालको हाम्रो ऐतिहासिक ठाउँ लुम्बिनी, जहाँ बुद्ध जन्मिनुभयो त्यो लुम्बिनीलाई हाम्रो हामी भन्न सकेका छौँ। लुम्बिनीमा बुद्धभन्दा पहिला जन्मेका पाणिनी अर्घाखाँचीमा आएर तपस्या गरेर यो ठाउँमाबाट व्याकरणको उत्पत्ति भएको हो भनेर हामी चाहिँ प्रचार हामी सबै गरौँ। त्यो पाणिनीको हाम्रो मात्रै होइन, त्यो पाणिनी अहिले अध्यक्ष अच्युत गौतमको मात्रै होइन, त्यो पाणिनी ऋषिको ठाउँ नेपालको पहिचान भएको ठाउँ, त्यो ऐतिहासिक ठाउँ हो। त्यो चाहिँ ऐतिहासिक ठाउँलाई प्रवर्धन गरेर पर्यटन भेट्टाउने र त्यसको ऐतिहासिक महत्त्व जगाउने कुरामा हामी लाग्नुपर्छ। त्यो लाग्ने कुरा जगाउनको लागि विशेष पहल गर्नुभएकोमा हाम्रो टोपाल आदरणीय दाजु टोपाल रायमाझी, रामप्रसाद हिँडेर चेतना आचार्यज्यूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु।
चन्द्रबहादुर खड्का।
र हाम्रो राष्ट्रिय सभा सदस्य चन्द्रबहादुर खड्का सहित स्थानीय तहद्वारा जुन भूमिका खेलेर पारिदिनु भएको छ, विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसलाई अब हामी पर्यटन विकासको लागि अझ विशेष नेपालको पाणिनी ऋषिले तपस्या गरेको ठाउँ तपोभूमिलाई विश्वमा पहिचान दिनको लागि हामी सबै लागौँ। पाणिनी यो पाणिनीको मात्र होइन, सिद्धगङ्गामा रहेको र सन्धिखर्कमा रहेको बिचमा रहेको सुपा देउराली त्यो दुइटाको मात्रै होइन, अर्घा भगवती त्यो होइन, साझा सम्पत्ति नेपालको हो र नेपालीहरूले त्यो ठाउँमा हाम्रो भनेर गर्व गर्न पाऊँ, ऐतिहासिक रूपमा राख्न पाऊँ। हामी त्यही भएर मैले भनिसकेँ, सङ्घीयतामा गइसक्दा हामी छवडाले छवडातिर तान्न थाल्यौँ भने अर्घाखाँचीको विकास सम्भव छैन। तपाईँ हामीहरू स्थानीय तहका सरकारका प्रमुखहरू सबै मिलौँ र त्यो ठाउँमा भएका प्रवर्धन गरौँ। कुन ठाउँमा चाहिँ गरौँ, के के गर्नुपर्ने हुन्छ हामी सबै मिलेर गएनौँ भने फेरि यो विकेन्द्रीकरण हुँदै जाँदा झन् चाहिँ जनताले असफल भयो भन्ने होला। तपाईँ हामी लडेर भन्दा पनि त्यो ठाउँको चाहिँ गरेर क्रिटिसाइज गर्नुभन्दा पनि राम्रो छ, यसलाई विकास गरौँ, प्रवर्धन गरौँ भन्नेकोतिर लागौँ र धेरै कुरा नगर्दै विशेष अतिथि।